फोन आउँछ, आज बैठकमा के भयो, त्यहाँ सभापतिले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँले के भन्नुभयो भने को बोले भने थाहा छैन, नमस्कारसम्म भन्नु पनि छैन। बिरामी आपत पर्यो भन्ने हुन्छ, तुरुन्तै उठेर जानुपर्छ, रिस उठेर भयो साले मरे नि मरोस् म त जान्न भन्न त पाइँदैन नि, नैतिक उसको त जिम्मेवारी हो नि। तस्करहरू पनि छन् र त त्यसको विरुद्ध कारवाही गर्नुपर्छ, भ्रष्टाचारीहरू छन् र त्यसको विरुद्ध कारवाही गर्नुपर्छ। आज एकातिर नेपालको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक जुन विशेषता हो, त्यो विशेषता हाम्रो पहिचान समेत बन्दै आइरहेको स्थिति हो। विविधताबीचको एकता, सौहार्दता र सहिष्णुता हाम्रो मौलिक पहिचान र विशेषता बन्दै आएको हो। त्यो गर्व गर्न लायक हाम्रो यो विशेषतामाथि बिस्तारै एउटा वा अर्को कोणबाट प्रहार हुन लागिराखेको त होइन, त्यसलाई कमजोर पार्न खोजिँदै त छैन भन्ने विषय अहिले संवेदनशील रूपमा उठेको छ। त्यसकारणले आज पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु, सबै सञ्चार क्षेत्रका साथीहरूलाई के भन्न चाहन्छु भने हामी सबैले फेरि एकपटक हाम्रो नेपालको यो मौलिक विशेषता बनेको विविधताको बीचको एकता, सौहार्दता र सहिष्णुताको मूल्य र संस्कृतिलाई रक्षा गर्न र त्यसलाई जोगाउन भूमिका खेल्नुपर्ने आवश्यकता छ। यसो भयो भने मात्रै हाम्रो राष्ट्रिय एकता अझ मजबुत हुन सक्छ। यसमा खलल हुन नपाओस्। तपाईँहरूको कलम, तपाईँहरूको ध्यान यस क्षेत्रमा जाओस्, म विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै नेपालको अहिलेको केन्द्रीय कार्यभार पुरा गर्न हाम्रो सरकारले निकालेको निष्कर्ष के हो भने सुशासन पूर्व शर्त हो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, दण्डहीनताको अन्तको प्रक्रिया बिना अथवा सुशासन स्थापित गर्ने प्रक्रिया बिना नेपालको विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्न र फड्कोको बिन्दुमा पुर्याउन सकिँदैन। त्यसकारणले सुशासनको अभियान अहिले हामीले चलाइराखेका छौँ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीहरूलाई कारवाही, अपराधमाथि नियन्त्रण, अपराधीहरूलाई कारवाही, तस्करीमाथि नियन्त्रण, तस्करहरूलाई कारवाही, दण्डहीनताको अन्त र शान्ति सुरक्षासहित सुशासनको स्थापना हाम्रो अहिलेको कार्यदिशाको प्रमुख अङ्ग हो। त्यसकारण यो सुशासनको स्थापना गर्ने कार्यमा नेपालको सारा जनताले, युवाहरूले, नागरिक समाजले र पत्रकार जगतले समर्थन गर्दै आइरहेको छ। त्यसको निम्ति म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। तर यो पनि सत्य हो कि अपराधकर्मी छन् र त अपराधको विरुद्ध कारवाही गर्नुपर्छ, तस्करहरू पनि छन् र त त्यसको विरुद्ध कारवाही गर्नुपर्छ, भ्रष्टाचारीहरू छन् र त्यसको विरुद्ध कारवाही गर्नुपर्छ। भ्रष्टाचार निकै ठुलो रोग बनेको छ नेपाल राज्य र समाजको। त्यसकारणले हामी त्यसलाई एजेन्डा बनाएर अभियान चलाइराखेका छौँ। त्यसैले बुझ्नुपर्ने कुरा के छ भने यो सुशासनको अभियानलाई कमजोर पार्न पनि त्यत्तिकै प्रयत्न हुनु स्वाभाविक छ। त्यो एउटा वा अर्को रूपबाट भइ पनि राखेको छ। त्यसकारण यो भ्रष्टाचार र को प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीहरूलाई कारवाही, सुशासनको स्थापनाको अभियानलाई कमजोर पार्ने कुनै पनि काम सफल हुन नपाओस्, कुनै पनि गतिविधि सफल हुन नपाओस् र सुशासनको अभियान अगाडि बढोस् भन्नेमा वातावरण निर्माण गर्न तपाईँहरूको त्यत्तिकै भूमिका छ भन्ने म ठान्छु र त्यसको निम्ति विशेष अपिल पनि म तपाईँहरूलाई गर्न चाहन्छु। यदि गर्न सकिएन भने यो कुनै व्यक्तिको कुरा होइन, यो कुनै सरकारको अहिलेको मात्रै कुरा होइन। म तपाईँलाई गम्भीरतापूर्वक भनिराखेको छु, नेपालमा हामीले सुशासनको अभियानलाई तीव्र बनाउन सकेनौँ र त्यो सँगसँगै समृद्धिको प्रक्रियालाई तीव्र पार्न सकेनौँ भने निकै ठुलो सङ्कटको सामना हामीले गर्नुपर्नेछ। त्यसकारण यो सामान्य कुरा छैन।
यो कुरालाई गहिरो गरी आत्मसात गरेर तपाईहरुले नेपालको राष्ट्रिय सार्वभौमिकतालाई रक्षा र गर्दै बलियो बनाउने, हामीले लडेर ल्याएको यो परिवर्तनको रक्षा गर्ने र त्यसलाई सुदृढ बनाएर अझ उन्नत दिशातिर लैजाने, शान्ति प्रक्रियाको बाँकी कार्यभार, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभारलाई पुरा गर्ने र द्वन्द्व पीडितलाई न्याय दिँदै दिगो शान्ति स्थापना गर्ने र सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको प्रक्रियालाई तीव्र पारेर नयाँ नेपाल बनाउने अभियान पुरा गर्न हामीलाई निकै ठुलो चुनौती छ। त्यसकारणले यो अभियानलाई सफल पार्न हामी एकताबद्ध हुन सक्यौँ र तपाईहरुको पनि अझ सशक्त सहयोग भयो भने मात्रै यो चारवटा राष्ट्रिय कार्यभार जसको केन्द्रमा चाहिँ सामाजिक आर्थिक रूपान्तरण छ त्यो पुरा गर्न सकिन्छ। मैले यो सामान्य भाषण गर्नलाई गरिराखेको छैन। यो कुरा हामीले हृदयमा आत्मसात गरेनौँ भने हामी निकै ठुलो सङ्कटको सामना गरिरहेका हुनेछौँ राजनीतिक रूपमा र अरू पक्षहरूमा पनि। यसमा म विशेषै अपिल गर्न चाहन्छु, तपाईहरुसँग मेरो हृदयदेखिको अपिल छ। यो नेपालको मिडिया क्षेत्रले, सञ्चार क्षेत्रले इतिहासमा जसरी भूमिका खेलिराखेका थियो लोकतन्त्र ल्याउनका निम्ति, अहिले पनि भूमिका खेलिराखेकै छ। यहाँ कमजोरीहरू पनि छन्। अघि नेपाल प्रेस काउन्सिलको अध्यक्षज्यूले ठिकै भन्नुभयो, हामी सबैले आफआफ्नो आत्मालोचना गर्नुपर्छ। मैले त भनेको छु, सबभन्दा पहिलो आत्मालोचना राजनीतिक नेता र पार्टीहरूले गर्नुपर्छ। जनताले अहिले के भनिराखेको छ भने सबभन्दा धेरै कुरा भनिराखेको छैन जनताले। जनताले भनेको कुरा के हो भने राजनीतिक नेता र पार्टीहरू हो, तिमीहरू बदलियौ र देश बदल भनेको छ। यति हो भनेको निचोडको कुरा। त्यस कारणले हामीले त्यसबारे गम्भीर आत्मसमीक्षा गर्नु छ र राजनीति सफा नगरिकन यो राष्ट्रिय कार्यभार पुरा हुन पनि सक्दैन। त्यो कमिटमेन्ट पोलिटिकल लिडरसिपको हुन जरुरी छ भने अरू क्षेत्रमा पनि यही कारणले एउटा वा अर्को प्रदूषण फैलिएको छ। आफू अलिअलि विचलन हुने खतरा सबै क्षेत्रमा देखा परेको छ र पत्रकारिता क्षेत्रमा पनि यस्ता काम गर्ने राम्रा पत्रकारहरू, मेहनत गर्ने पत्रकारहरू पनि हुनुहुन्छ र संस्थागत रूपमा मिडिया क्षेत्रले सकारात्मक नै भूमिका खेलिराखेको छ। तर पनि आफ्ना कमजोरीहरूप्रति पनि आत्मालोचना गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। म भनौँ एउटा सानो कुरा, होइन, बैठकबाट निस्केर आयो, फोन आउँछ, आज बैठकमा के भयो, त्यहाँ सभापतिले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँले के भन्नुभयो भने को बोले नि थाहा छैन, नमस्कारसम्म भन्नु पनि छैन। एउटा हुन्छ नि कर्टसी, कस्तो पत्रकारहरू भित्रिया छन् त हामीले भने जस्तो लाग्छ, पीडा हुन्छ मलाई। ल, एउटा कल्चर पनि छैन। म फल्ना मिडिया हाउसबाट बोलेको, फल्ना नामको, बैठक सकियो हजुर, त्यो बैठकको के थियो होला निर्णय भन्न मिल्छ कि हुन्छ नि केही होइन, बैठक सकियो, के के भयो, ए बाबा। भनेपछि यसरी हेरौँ त, यसरी हेर्दाखेरि हामी फेरि थुप्रै कमजोर पाटोहरू पनि छन् भन्ने देखिन्छ। कतिपय चाहिँ मिडियाको कुरा आउँछ, लेखिदिउँ त, लेखिदिउँ भयो, अब केही आफ्नो पुरा भएन अनि लेखिदिउँ त भन्ने छ। यसरी त भएन नि। त्यस कारण यति गौरवशाली भूमिका जो नेपालको मिडिया क्षेत्रले, सञ्चार जगतले खेलेको छ, त्यसलाई निरन्तरता दिन आत्मसमीक्षा पनि जरुरी छ र त्यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ। यस्तो स्थितिमा पनि नेपालको सञ्चार जगतले नीति निर्माणमा पार्न सक्ने भूमिकाको जुन स्थितिमा छ, हाम्रो वरपरका देशहरूमा भन्दा बढी छ। अहिले पनि पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्र हाम्रै वरिपरिका देशहरूमा हेर्नु हो भने जुन स्तरमा छ, जुन हैसियतमा छ नि, त्योभन्दा नेपालको पत्रकारिता क्षेत्रको स्तर माथि छ। यसको स्वतन्त्रताको कोणबाट, यसले नीति निर्माण पार्न सक्ने क्षमता र प्रभावको कोणबाट बढी छ। म अहिले केही नाम लिएर भन्न चाहन्न कुनै मुलुकको, तर देख्न सक्नुहुन्छ पत्रकारिताको हालत के छ भनेर। तर नेपालमा त्योभन्दा माथि छ, होइन? यो पनि अहिले पनि राम्रो पक्ष हो। तर मैले दुईटा क्षेत्रलाई के भन्छु भने मैले सकेँ अब चिकित्सा क्षेत्र, स्वास्थ्य क्षेत्र र पत्रकारिता क्षेत्रमा म के भन्छु साथीहरूलाई भने नि, प्यासन छैन भने तपाईँहरू नआउनुहोस् यो क्षेत्रमा, बर्बाद गरिदिनुहुन्छ। बर्बाद गर्न सक्ने नकारात्मक हैसियत राख्ने क्षेत्र पनि यो स्वास्थ्य क्षेत्र पनि यो पनि बिरामी खत्तम हुन सक्छ। प्यासन छैन, श्रीमान श्रीमती कहीँ घुम्न नमन लाग्यो होला, आफ्नो चाहिँ विशेष समय उपभोग गरिराखेको होला, घन्टी आउँछ, बिरामी आपत पऱ्यो भन्ने हुन्छ, तुरुन्तै उठेर जानुपर्छ, रिस उठेर भयो साले मऱ्यो नि मरोस् म त जान्न भन्न त पाइँदैन नि, नैतिक उसको त जिम्मेवारी हो नि। प्यासन छैन भने किन आउने मेडिकल क्षेत्रमा? प्यासन भएको मात्रै आउनुपर्छ मेडिकल क्षेत्रमा। त्यस्तै पत्रकारिता क्षेत्रमा लेखिदिउँ भनेर काम छैन नि, देश त बिग्रियो नि, मान्छेको परिवार ध्वस्त पारिदिने होइन, एउटा मान्छेको इज्जत प्रतिष्ठा खेलवाड गरिदिने होइन, राष्ट्रकै कतिपय पक्षहरूमा चाहिँ खतम बनाइदिने, राष्ट्रिय एकतालाई कमजोर बनाइदिने, सामाजिक एकतालाई कमजोर बनाइदिने, अहिलेको आवश्यकताका विरुद्ध चाहिँ दुष्प्रचारहरू गर्ने भने यस्तो भयो भने समाज, राष्ट्र, देशको अर्थतन्त्र बर्बाद हुन्छ होइन। अब गृह मन्त्रालयमा डन्डा छ भन्नुहुन्छ, महाडन्डा त वास्तवमा तपाईँहरूसँग छ होइन। त्यो महाडन्डाको प्रयोग गलत दिशातिर गयो भने देश बर्बाद हुन्छ। त्यस कारणले त्यसप्रतिको इन्टिग्रिटी र प्यासन नभएको मानिसहरू पत्रकारितामा आउनु पनि, राजनीतिमा जसरी भ्रष्ट आउनु गल्ती छ, पत्रकारितामा पनि इन्टिग्रिटी र प्यासन नभएको आउनुले बर्बाद गर्छ। यसमा मेरो विशेष अनुरोध छ, विशेषै अनुरोध छ मेरो, किनभने यो पत्रकारिता क्षेत्र भने चाहिँ कस्तो हो त भने सबभन्दा बढी स्टडी गर्नुपर्ने, सबभन्दा बढी रिस्कसहित खट्नुपर्ने क्षेत्र हो। ए पत्रकार भइदिउँ भने जस्तो छ, कामहरू पाएन राजनीति गरिदिउँ भने जस्तो त गर्नु भएन नि, राजनीति पनि त्यसो गर्नु भएन होइन। म भन्छु छोरा इन्जिनियर बनोस्, छोरी इन्जिनियर बनोस्, डाक्टर बनोस्, पाइलट बनोस्, अरू त्यस्तै केही बनोस्, नभए राजनीतिमा जाओस् भनेर देश बन्छ त। अलिकति इन्टिग्रेटेड भएका ट्यालेन्टेड मान्छेहरूले यो पाइभोटल रोल खेल्ने पोलिटिक्समा उनीहरू आउन सक्यो भने अनि देश चाहिँ राम्रो बन्छ। केही गर्न नसकेका मान्छेहरू राजनीतिमा आयो भने के हुन्छ? त्यसरी अरू धन्दा व्यवसाय केही गर्न नपाएको मान्छे पत्रकारितामा आयो भने के हुन्छ? देश त बर्बादै हुन्छ। त्यसैले हामी सबैले आत्मालोचना गरौँ भनेर जो नेपाल प्रेस काउन्सिलको अध्यक्षले भन्नुभयो, सही कुरा भन्नुभएको छ। सबभन्दा पहिलो आत्मालोचना नेपालको पोलिटिकल लिडरसिपबाट हुनुपर्छ, तर सबैले गर्नुपर्छ र अहिलेको केन्द्रीय कार्यभार पुरा गर्दै यो देशलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यस्तो देश मैले धेरै अहिले चर्चा गर्ने, यस्तो देश राम्रो देश पायौँ हामीले के भन्ने र? यस्तो देश पाएछौँ, यस्तो देशको नागरिक हुन पाउँछौँ, तर चाहिँ हामीले लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएर चाहिँ गर्व गरेर बस्ने। त्यसैले यसलाई फेर्न छ, यसलाई फेर्न हामी पनि लाग्न खोजिराखेका छौँ, कम्मर कसिराखेका छौँ, क्लिन पोलिटिक्स भनिराखेका छौँ, पहिला राजनीतिक नेताहरू बदलेर सुरु गरौँ भनिराखेका छौँ, राजनीतिको भ्रष्टाचारीकरण अपराधीकरण अन्त गरौँ भनिराखेका छौँ। तपाईँहरू पनि त्यही अभियान एकातिर यसलाई सहयोग गर्नुहोस् हामीले भनेको अभियानलाई, अर्कोतिर आफूलाई पनि रूपान्तरण गरेर नयाँ ढङ्गले अगाडि बढौँ, त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। र यो पत्रकारिता क्षेत्रलाई अझ व्यवस्थित, संस्थागत, उन्नत बनाउनका निम्ति जुन ऐनहरूको तपाईँहरूले कुरा गर्नुभएको छ, ऐन छ तर कार्यान्वयनको प्रक्रिया फितलो छ, त्यसमा ध्यान दिइनेछ। सम्माननीय प्रधानमन्त्री यसमा अलि बढी नै चनाखो भएर अहिले एकदम सचेत भएर यो एजेन्डा उठाइराख्नु भएको छ। हामी छलफल गरिराखेका छौँ पत्रकारहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने, यो साँच्चै सञ्चार जगतलाई अझै व्यवस्थित कसरी बनाउने, स्वस्थ कसरी बनाउने र चाहिँ उन्नत कसरी बनाउने, बाँच्न दिने स्तरमा कसरी लैजाने भनेर पनि हामी छलफल गरिराखेका छौँ। केही न केही यो ऐन कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउनेदेखि लिएर अरू तपाईँहरूले भोग्नु परेका समस्याहरू समाधान गर्न पनि हामी गम्भीर छौँ। त्यसको निम्ति पनि तपाईँहरू प्रति सकारात्मक दृष्टिकोण रहने विश्वास दिलाउँदै अहिले बिदा हुन्छु। धन्यवाद।